सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। यस्ता संकेत देखि सम्झनुस् धन प्राप्ती हुँदैछ। आजको भिडियो निकै महत्त्वपूर्ण छ है। नयाँ, बिल्कुलै नयाँ कुराहरू। तपाईले युट्युबमा हेर्ने शीर्षकहरू, यस्ता शीर्षकहरूका थुप्रै भिडियोहरू हेर्नुभयो होला। मेरो च्यानलमा पनि केही भिडियोहरू हेर्नुभयो होला, तर विषय सन्दर्भ बिल्कुलै फरक छ र तर महत्त्वपूर्ण पनि छ। यस्ता संकेत देखि सम्झनुस् धन प्राप्ती हुँदैछ। प्राचीन ऋषि मुनिहरूले आफ्नो सूक्ष्म तथा दिव्य दृष्टिका माध्यमबाट थुप्रै रहस्यलाई बुझेर त्यसलाई सामान्य मानिसले समेत बुझ्न सक्ने बनाइदिएका छन्। यो तप, ध्यान, योग र अध्ययन हैन, यो ठुलो त्यागबाट ऋषिमुनिहरूले प्राप्त गरेका कुराहरू हुन्। आजको यो समयमा, आजको स्वार्थी समाजमा, यो स्वार्थी समयमा चाहिँ यी कुराहरू असम्भव छन्। उनीहरूले सरल बनाइदिएका छन्। कतिपय ज्योतिष ग्रन्थमा लक्षण तथा सपनाका बारेमा बताइएको छ। यिनका आफ्ना वरिपरि भइरहेका घटनाहरू सपनामा भयो अथवा बोट बिरुवा भयो, पशुपन्छी तथा भयो, मानिस आदिका कुनै विशेष लक्षण हेरेर आफ्ना लागि उक्त कुराले शुभ या अशुभ के कुरा को संकेत गर्दछ भनेर थाहा पाउन सकिन्छ। तीमध्ये कतिपय लक्षणले कहिले र कसरी धन प्राप्त हुन्छ भन्ने कुराको संकेत गर्दछन्। के के हुन् त ती कुराहरू, ती संकेतहरू के के हुन् त, आज म यो भिडियोमा चर्चा गर्छु। यो कहिलेकाहीँ सपनामा देखिन्छ हैन, कहिलेकाहीँ बिहान उठ्ने बित्तिकै देखिन्छ, बिहान बिहान जुरुक्क उठ्यो, उठेर बाहिर ढोका खोल्दै गर्दाखेरि गेटमा देखिन्छ, कहिलेकाहीँ त्यस्ता लक्षणहरू देखिन्छ हैन। विभिन्न खालका लक्षणहरू, चाहे सपनामा होस् चाहे विपनामा होस्। यहाँ मैले सपनाको मात्रै पनि कुरा गर्दैछैन, विपनाको सिङ्गो विपनामय जीवनको पनि कुरा गर्दैछु। अब विभिन्न शारीरिक लक्षणहरू देखिन्छ कहिलेकाहीँ हैन। त्यस्ता लक्षणहरूले धन प्राप्तिको योग बनाइरहेको हुन्छ। तँलाई धन प्राप्ती हुँदैछ है भन्ने संकेत गर्दछ। जुन संकेतहरू चाहिँ सेयर नगर्नु भन्छ, खास गरी तपाईँलाई शुभ फल मिल्नेवाला संकेतहरू सेयर नगरेको राम्रो हुन्छ, त्यो सपना होस् चाहे विपना होस्। अब म बताउँछु 1 2 3 4 गरेर। सबैभन्दा पहिला शरीरको दाहिने भागमा अथवा दाहिने हत्केलामा लगातार चिलायो भने छिट्टै धनलाभ हुन्छ भन्ने संकेत गर्दछ। दाहिने हात बहुत चिलाछ भने तपाईँलाई पैसा मिल्नेवाला छ भन्ने संकेत गर्दछ। यो त एकदमै धेरै प्रचलित कुरा पनि हो होइन, थाहा छ, धेरै हामीलाई थाहा छ। त्यसै गरी कसैले सपनामा आफूमाथि कानुनी मुद्दा चलाएको, तपाईँलाई सपनामा चाहिँ तपाईँलाई कसैले मुद्दा हालेको देख्नुभयो र त्यसमा आफू निर्दोष भएर सफाइ पाएको देख्नुभयो भने सम्झनुहोस्, तपाईँलाई जसले यस्तो सपना देख्यो उसलाई अतुल धन प्राप्त हुँदैछ। सपनामा तपाईँलाई मुद्दा लाग्यो, मुद्दा लाएपछि तपाईँले सफाइ पाउनुभयो, सम्झिनुहोस् तपाईँलाई अतुल धन लाभ हुँदैछ। यस्तो कुरा सेयर नगर्नुहोस्। तर सपना चाहिँ ब्रह्म मुहूर्तको समयमा आउनुपर्छ है। त्यो दिउँसो सुतेर, दिउँसो खाएर, बासी भात खाएर सुत्दा डकार्दै गरेर डकार्दै सुतेको भुसुक्कै निदाएर सपना देख्दाखेरि तपाईँले चाहिँ त्यो देख्नुभयो यो सपना, त्यसको चाहिँ अर्थ छैन। यो चाहिँ ब्रह्म मुहूर्तको समय बिहान 3 बजेदेखि 5 बजेको बिचमा देखेको सपनाको मात्रै अर्थ रहन्छ है। सपनाका कुराहरू यो भिडियोमा धेरै आउन सक्छन्। तपाईँले सपनाको कुरा भन्नासाथ ब्रह्म मुहूर्तको सपना सम्झिनुहोस् है। अब दोस्रो नम्बर भयो। अब तेस्रो नम्बर, लेनदेनको क्रममा पैसा हातबाट खस्यो हैन। तपाईँले पैसा दिँदै हुनुहुन्थ्यो, लिँदै हुनुहुन्थ्यो, त्यो क्रममा पैसा हातबाट खस्यो, तपाईँको हातबाट पैसा खस्यो भने तपाईँलाई धनलाभ हुँदैछ, यस्तो सङ्केत हो यो। यो पनि एकदमै शुभ सङ्केत हो, ध्यान दिनुहोला। जानी जानी खसालेको फेरि अर्थ छैन नि। मलाई धन लाभ हुँदैछ भनेको छ ज्योति एस्ट्रोलोजरले, एउटा भिडियोमा हेरेको थिएँ, त्यो कारणले गर्दाखेरि पैसा खसाल्छु भनेर फुस्स खसाल्नुलाई त्यसको केही अर्थ छैन। भगवान्लाई सबै थाहा हुन्छ, किनभने हामी प्रत्येक व्यक्तिसँग चित्रगुप्त हुनुहुन्छ कि हामीले गरेका कामको सबै चित्रगुप्तले चित्र कोरिरहनु भएको हुन्छ। त्यो चित्र लगेर तपाईँ मरेपछि लगेर चित्र लगेर ट्याक्क बुझाइदिने हो, हाम्रो शास्त्रले यही भन्छ। त्यसै गरी सपनामा मुगा, मोती, हार, मुकुट आदि देख्नुभयो भने पनि घरमा लक्ष्मीको स्थायी निवास हुँदैछ भन्ने बुझिन्छ, धनलाभ हुँदैछ। तपाईँले सपनामा मुगा देख्नुभयो, मोती देख्नुभयो, हार देख्नुभयो, मुकुट देख्नुभयो, यस्ता चिजहरू देख्नुभयो भने तपाईँलाई लक्ष्मीको, तपाईँको घरमा लक्ष्मीको स्थायी वास हुँदैछ भन्ने बुझिन्छ। त्यसै गरी सपनामा कुमालेले भाँडा बनाइरहेको देख्नुभयो भने पनि अपार धनलाभ हुँदैछ भन्ने बुझिन्छ। बुझ्नुभयो नि, सपनामा कुमालेले भाँडो बनाइरहेको, यसरी भाँडो बनाइरहेको देख्नुभयो, जुन सपना पनि असाध्यै राम्रो सपनामा गनिन्छ। तपाईलाई धनलाभ हुँदैछ, कहीँ कतैबाट आकस्मिक धनलाभ हुँदैछ भन्ने सङ्केत गर्दछ यो सपनाले पनि। त्यसै गरी बिहान उठ्न साथ कुनै भिखारी तपाईँको ढोकामा माग्न आयो, बिहान जुरुक्क उठेर ढोका खोल्न जानुभएको थियो, तपाईँको गेटमा चाहिँ भिखारी तपाईँलाई कुरिरहेको रहेछ, तपाईँसँग भिखारी माग्न आयो भने तपाईँले उधारो वा सापटी दिएको पैसा नमागिकनै छिट्टै प्राप्त हुँदैछ भन्ने बुझिन्छ। तपाईँले कसैलाई सापट दिनुभएको थियो, त्यो पैसा तपाईँले नमागिकनै फिर्ता आउँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यो पनि असाध्यै राम्रो सपना हो। त्यसै गरी बिहिबारका दिन है, बिहिबारका दिन पहेँलो लुगा लगाएकी कन्या बिहानै देखियो भने, मैले सपनाको कुरा गरेको छैन है, फेरि बिहान उठ्न साथ कुनै भिखारी तपाईँको ढोकामा माग्न आयो भने तपाईँको उधारो वा सापटी दिएको धन प्राप्त हुँदैछ, यो विपनाको कुरा हो। फेरि सपनाको कुरा आइरह भएर सपनामै यस्तो सपना देखिएछ कि भन्ने कुरा होइन फेरि। त्यसै गरी बिहिबारका दिन पहेँलो लुगा लगाएकी कन्या बिहानै देख्नुभयो, पहेँलो वस्त्र धारण गरेकी राम्री कन्या तपाईँको घर अगाडि हिँडेको अथवा तपाईँले देख्नुभयो बिहानै भने त्यो पनि धन प्राप्तिको लागि असाध्यै शुभ सङ्केत मानिन्छ। बिहिबारको दिन पहेँलो वस्त्र लगाएकी कन्या देख्नु पनि एकदमै राम्रो। त्यसै गरी धन सम्बन्धी कामका लागि कतै जान कपडा लगाउने क्रममा खल्तीबाट पैसा झर्यो भने पनि धन प्राप्तिको सङ्केत हो। तपाईँले जागिर खान जाँदै हुनुहुन्थ्यो अथवा कुनै अफिसियल काममा जाँदै हुनुहुन्थ्यो, पेसा व्यवसाय गर्न भनेर कतै जान तपाईँ कपडा फेर्नुहुन्छ, कपडा फेर्दा अचानक पैसा खस्यो, तपाईँलाई त्यहाँ पैसा छ भन्ने पनि थाहा थिएन त्यो खल्तीमा, तर त्यो खल्तीबाट पैसा झर्यो भने पनि एकदमै राम्रो मानिन्छ। यो धन प्राप्तिको सङ्केत हो मेरो समादरणीय मित्र। यसले पनि असाध्यै राम्रो र शुभ लक्षण दिन्छ, लक्षण हो यो। यस्तो भयो भने पनि तपाईँले नभन्नुहोस् अरूलाई, नभन्दा राम्रो हुन्छ, अरूलाई सेयर नगर्नुहोस्। त्यसै गरी आठौँ नम्बरमा सपनामा आफूले कसैलाई पैसा उधारो वा सापटी दिएको देखियो भने पनि, सपनामा तपाईँले कसैलाई पैसा उधारो दिनुभयो, सापटी दिनुभयो, त्यस्तो देख्नुभयो तपाईँले भने पनि तपाईँलाई अत्यधिक धन प्राप्त हुँदैछ, तपाईँ धनी बन्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। बुझ्नुभयो नि? यो पनि एकदमै राम्रो सपना हो। सपनामा जति सक्दो अरूलाई पैसा दिएको देख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँसँग कोही सापट माग्न आयो, तपाईँले पैसा दिनुभयो, एकदम राम्रो हो यो सपना। कतै जाँदा न्याउरी मुसाले बाटो काट्यो, तपाईँ कुनै काममा जाँदै हुनुहुन्थ्यो, न्याउरी मुसाले सुस्स बाटो काटिदियो, वा न्याउरी मुसो तपाईँले कतै जाँदाखेरि यात्राको क्रममा न्याउरी मुसो देख्नुभयो, न्याउरी मुसोले तपाईँलाई हेरिरहेको रहेछ भने पनि यो पनि एकदमै शुभ सङ्केत हो। यसले पनि तपाईँलाई धनलाभ गराउँछ। बिरालोले बाटो काटेको नराम्रो, तर न्याउरी मुसाले बाटो काटेको चाहिँ राम्रो है। कहिलेकाहीँ के हुन्छ भने हामीलाई चाहिँ बिरालोले बाटो काटेको नराम्रो लाग्छ, त्यहाँ हिँड्दै गर्दा न्याउरी मुसोले पनि बाटो काट्छ, अनि त्यो बाटो काट्यो भने हामी एकछिन बसेर अर्कोले बाटो काटेपछि अनि हामी जान्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ शुभ फल मिल्दैन। बिरालोले बाटो काट्दा बिरालोको पन्जामा चाहिँ नेगेटिभ ऊर्जा हुन्छ, नकारात्मक ऊर्जा हुन्छ। त्यो नकारात्मक ऊर्जा तपाईँको अगाडिबाट क्रस हुँदाखेरि त्यो ऊर्जा तपाईँमा पनि आउँछ, त्यसले गर्दा अशुभ हुन्छ। न्याउरी मुसाको पैतालामा चाहिँ खुट्टामा चाहिँ शुभ अथवा पोजिटिभ इनर्जी हुन्छ, सकारात्मक ऊर्जा हुन्छ। त्यो सकारात्मक ऊर्जा जुन तपाईँमा आइपुग्यो भने त तपाईँलाई लटरी लाग्यो, एकदमै राम्रो हो यो। अर्को नम्बरमा बिहानै उठ्ने बित्तिकै न्याउरी मुसो देख्नुभयो भने पनि त्यो गुप्त धन मिल्ने सम्भावनाको सङ्केत गर्छ। तपाईँले थाहै नभएको गुप्त धन तपाईँलाई मिल्नेवाला छ भन्ने बुझाउँछ यो कुराले। सपनामा पाकेको सुन्तला कसैले दियो तपाईँलाई वा तपाईँले पाकेको सुन्तला देख्नुभयो भने एकदमै राम्रो हो यो पनि। सपनामा यो पाकेको सुन्तला देख्नु पनि बहुत राम्रो हुन्छ। चाँडै नै धन प्राप्ति, अपार धन प्राप्ति हुँदैछ भन्ने सङ्केत गर्दछ यो पनि तपाईँले। तर सपना ब्रह्म मुहूर्तको समयमा देखिनु पर्यो है। अघि भने जस्तै दिउँसो खाएर सुतेको बेलामा, बिहान 7 बजेपछि निदाएको बेलामा हैन, आमाले घरमा घरको परिवारको सदस्यले उठ उठ भन्दा भन्दै सुत्दा देखेको सपनाको कुनै पनि अर्थ रहन्न। र तपाईँले कुनै राम्रो शुभ समाज सपना देख्नुभयो भने त्यसपछि ननिदाएको राम्रो मानिन्छ। उठ्नुहोस्, तपाईँले एकदमै राम्रो सपना देख्नुभयो, त्यो सपना चाहिँ तपाईँ पछि देखिसकेपछि फेरि नसुत्नुहोस्, त्यो चाहिँ एकदम राम्रो हुन्छ, त्यसबाट शुभ फल मिल्छ। त्यसै गरी अर्को नम्बरमा शुक्रबारको दिन बिहानै कैली गाई तपाईँले देख्नुभयो, कैलो कलरको गाई तपाईँले देख्नुभयो भने पनि कहीँ कतैबाट अचानक पैसा धन प्राप्त हुँदैछ भन्ने सङ्केत गर्दछ। यो पनि एकदमै राम्रो हो, लक्षण हो यो कैली गाई देख्नु पनि। अर्को नम्बरमा आफूले फल खाइरहेको सपना देखियो भने पनि धनलाभ हुन्छ। कुनै पनि फल तपाईँले खाइरहेको देख्नुभयो सपनामा भने पनि यसले पनि तपाईँलाई धनलाभ हुन्छ। त्यसै गरी कुकुरले अचानक जमिनमा टाउको दल्यो, कहिलेकाहीँ ख्याल गर्नुभएको छ कि छैन? तपाईँको अगाडि अथवा तपाईँले देख्ने गरी कुकुरले अचानक जमिनमा टाउको दल्यो र बारम्बार त्यही काम गरिरह्यो, टाउको दल्ने फेरि गर्ने फेरि टाउको दल्ने गरिरह्यो भने त्यो ठाउँमा गाडिएको धन हुन सक्छ, बुझ्नुहोला। बुझ्नुभयो नि? यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँको अगाडि कुकुरले आयो, एकपटक होइन, एकपटक त उसले टाउको चिलाएर पनि गरेको हुनसक्छ एक दुई पटक, तर उसले बारम्बार त्यो ठाउँमा ल्याउँछ, टाउको दल्छ होइन, फेरि छोड्छ, फेरि दल्छ, अनि फेरि कतै जान्छ, फेरि फर्केर आएर टाउको दल्छ भने त्यहाँ पक्कै पनि गाडिएको कुनै धन छ, बुझ्नु होला। यो एकदमै राम्रो हो। यो पनि विपनाको कुरा हो, फेरि सपनाको कुरा होइन, यो शाश्वत जीवनको कुरा गर्दैछु। अब नम्बर अर्को, सपनामा आफूले पिसाब, वीर्य, दिशा वा उल्टी खाएको देख्नु, उल्टी सेवन गरेको देख्नुभयो भने पनि तपाईँलाई पक्कै पनि धनलाभ हुने सङ्केत हो यो। तपाईँले सपनामा आफ्नो वीर्य खाएको देख्नुभयो हैन, दिशा खाएको देख्नुभयो, पिसाबै खाएको देख्नुभयो, या तपाईँले उल्टी गर्नुभयो फेरि खानुभयो, यस्तो सपना चाहिँ एकदमै राम्रो हो, एकदमै राम्रो लक्षण हो यो। त्यसै गरी सपनामा ऊँट देखियो भने पनि तपाईँलाई अपार धनलाभ हुने सङ्केत गर्दछ। सपनामा ऊँट देखिएको पनि बहुत राम्रो हो। सपनामा आफूलाई तालु खुइले देख्नुभयो, तपाईँको टाउकोमा रौँ छैन, तालु खुइले देख्नुभयो भने पनि तपाईँलाई अतुल धनलाभ हुन्छ। तपाईँले तुलना नगरेको, तपाईँले कल्पना नगरेको धन तपाईँलाई प्राप्त हुन्छ। तपाईँ चाँडो धनी बन्दै हुनुहुन्छ भन्ने सङ्केत गर्दछ यो पनि। सपनामा खेतमा पाकेको गहुँ देखियो भने पनि तपाईँलाई धनलाभ हुँदैछ भन्ने सङ्केत गर्दछ। खेतमा लह लह झुलेका खेती पाकेको, त्यो पनि गहुँ देख्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो सङ्केत गर्दछ। त्यसै गरी सपनामा दाहिने हातमा निखर सेतो सर्पले डस्यो भने पनि त्यो व्यक्ति अपार धन सम्पत्तिको मालिक बन्दछ भन्ने सङ्केत गर्दछ। सपनामा आयो एउटा निखर सेतो रङको सर्प आयो, क्वाप्प डस्यो गयो, तपाईँलाई एकदमै राम्रो हुन्छ यो, एकदमै राम्रो लक्षण हो यो। यसरी तपाईँको सपनामा होस् चाहे तपाईँको विपनामा होस्, यस्ता लक्षणहरू देखिए भने पक्कै पनि तपाईँलाई धन प्राप्तिको योग बन्दछ। यस्ता कुराहरू तपाईँ यस्ता शुभ लक्षणहरू अरूलाई सेयर नगर्नु। सपना देख्नुभयो, ब्रह्म मुहूर्तको समयमा सपनामा देख्नुभयो यस्ता शुभ सपनाहरू भने पनि तपाईँ फेरि नसुत्नुहोस्, उठ्नुहोस्, जागा राख्नुहोस्, नुहाउनुहोस्, भगवानको अगाडि धूप दीप नैवेद्य चढाउनुहोस्, पूजा आराधना गर्नुहोस्, त्यसपछि योग ध्यान प्राणायाम गर्नुहोस् अनि आफ्नो दैनिकी सुरु गर्नुहोस्। पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। तपाईँ कोही कसैले पनि गरिब भएर बाँच्नु नपरोस्। गरिब भएर जन्मिनु अपराध होइन, तर गरिब भएर मर्नु अपराध हो। हरेक भगवानले हरेकलाई अवसर दिएका हुन्छन्, अवसर नचिन्नेहरू नै गरिब भएर मर्दछन्। त्यसैले अवसर चिन्ने प्रयत्न गरौँ। त्यो अवसर कुनै न कुनै माध्यमबाट आउँछ, तपाईँलाई मेरै जस्तो माध्यमबाट होइन, कुनै न कुनै माध्यमबाट भगवानले अवसर दिएका हुन्छन्। त्यो अवसर तपाईँले चिन्न सक्नुपर्छ। हो, त्यही अवसर नचिन्नाले पछाडि परेको। भगवानको नजरमा कोही काखा र कोही पाखा छैन। जसले समयलाई चिन्न सक्यो, जसले विवेकलाई प्रयोग गर्न सक्यो, ऊ व्यक्ति जहिले पनि धनी कहलिन्छ। त्यो धनी भन्दै धनको भण्डार हुने मान्छे मात्रै धनी हुँदैन। जसको घरमा सुख छ, जसको घरमा शान्ति छ, त्यो असली धनी हो। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।